मनाङ जिल्ला चाहिँ विकास निर्माणको हिसाबले कुरा गर्दाखेरि चाहिँ यहाँ सबभन्दा महत्त्वपूर्ण विषय भनेर भनेको बाटो छ। हामी चामेदेखि के अरे पेसरदेखि चामे र चामे हुँदै चाहिँ उपल्लो मनाङसम्मको चाहिँ बाटो जुन छ त्यो बाटोको स्तरोन्नति गर्नुपर्ने महत्त्वपूर्ण विषय छ। यसै आर्थिक वर्षमा हामीले चामेदेखि उपल्लो मनाङसम्म चाहिँ गाडी सञ्चालन गर्ने व्यवस्था गर्ने पुलहरू निर्माण गरेर बाटो बनिराखेको अवस्था चाहिँ छ। अनि मूल रूपमा चाहिँ यहाँ जलस्रोतको चाहिँ सम्भावना भएको, जडीबुटीको सम्भावना भएको, पर्यटनको सम्भावना भएको क्षेत्र हो। त्यस हिसाबले चाहिँ विकास निर्माणका कामहरू चाहिँ केन्द्रित छन्। पूर्वाधार निर्माणमा, स्थानीय पूर्वाधार निर्माणमा चाहिँ जिल्ला विकास समितिको चाहिँ फोकस छ।
हजुर, अहिले पछिल्लोचोटि चाहिँ यो जुन अहिले यहाँहरू एउटा उसमा रेस्क्युको विषयमा अनुगमन हिँड्नु भएको छ, यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
यो अस्ति जुन 12 गते गएको जुन महाभूकम्प छ त्यो भूकम्पले चाहिँ हामी देशैलाई चाहिँ स्तब्ध पारेको अवस्था हामी सबैलाई विदितै छ। तर अलिकति सौभाग्यको कुरा के छ भने मनाङ जिल्लामा अहिलेसम्म कुनै किसिमको मानवीय क्षति भएको छैन यो भूकम्पको कारणले गर्दाखेरि। तर निजी तथा चाहिँ सार्वजनिक सम्पत्तिको क्षति भएको विवरण चाहिँ हामीले देखेका छौँ। चामेमा पनि केही सरकारी कार्यालयहरू चाहिँ कम्प्लिटली चाहिँ ध्वस्त भएको, थुप्रै सरकारी घरहरू चाहिँ नि भत्किएको अवस्थामा पाएका छौँ। झन्डै झन्डै एक दर्जन जति घरहरू चाहिँ क्षति पुगेको हामीले देखेका छौँ। त्यस्तै गरिकन निजी क्षेत्रका घरहरू पनि चाहिँ नोक्सान भएका छन्। अरू विभिन्न गाउँहरूबाट आएको रिपोर्टका आधारमा हेर्दाखेरि चाहिँ ठुलो सङ्ख्यामा घरहरू चाहिँ चर्किएको, वालहरू भित्ताहरू चाहिँ भत्किएको अवस्थामा चाहिँ पाइराखेका छौँ। त्यस्तै गरिकन बाटोको कुरा गर्नुहुन्छ भने पनि यो चामे के अरे बेसरदेखि चामेसम्मको बाटोको विभिन्न खण्डमा चाहिँ अवरोध आएको थियो, ढुङ्गाहरू चाहिँ गएको, पहिरो गएको थियो। त्यो अवरोधलाई हामीले अहिले खुलाइसकेका छौँ जिल्ला विकास समितिको तर्फबाट इनिसिएसन लिएर। विभिन्न ठाउँमा चाहिँ बाटो चर्किएको अवस्थामा तपाईँले देख्न सक्नुहुनेछ। र अर्को इमिडिएट रूपमा डेभलपमेन्टमा र यहाँको अर्थतन्त्रमा असर पर्ने कुरा के देखियो भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ टुरिस्टहरूलाई चाहिँ लिएर हिँड्ने, उनीहरूलाई चाहिँ गाइड गर्ने मान्छेहरू धेरै जसो चाहिँ तल्लो बेलबाट आउँथे। गोर्खामा भएको क्षतिको कारणले गर्दाखेरि उनीहरू चाहिँ आफ्नो घरतिर फर्केको कारणले गर्दाखेरि चाहिँ टुरिस्टहरू पनि फर्किराखेको अवस्था छ एकातिर भने, अर्कोतिर यार्सा गुम्बा टिप्ने सिजन पनि थियो। त्यो सिजनमा चाहिँ उनीहरू चाहिँ फिल्डमा खटिएर जुन चाहिँ काम गर्नुपर्ने थियो त्यो पनि मानसिक अवस्था चाहिँ ठिक नभएको कारणले, यो काम गर्न सक्ने अवस्थामा नभएको कारणले गर्दा उनीहरू फर्किराखेका छन्। यसले चाहिँ यहाँको जुन चाहिँ आय स्रोतको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको यार्सा गुम्बा टिप्ने कामलाई पनि प्रभावित पार्ने चाहिँ हामी देखिराखेका छौँ।
हजुर,
अर्को कुरो यो जुन चाहिँ भूकम्प गयो, भूकम्पपछि चाहिँ तत्काल मान्छेहरू भित्र बस्न नसकेर बाहिर बस्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा उहाँहरूको चाहिँ तत्काल बस्ने व्यवस्थाको निम्ति चाहिँ स्थानीय प्रशासन, प्रहरी, जिल्ला विकास समिति, नेपाल आर्मी समेत सबैको चाहिँ समन्वयमा चाहिँ नेपाल रेडक्रस सोसाइटीको सहयोगमा पालहरू, तिरपालहरू टाँगेर चाहिँ बाहिर बस्ने व्यवस्था भइराखेको छ। नागरिकहरू आफै पनि स्वतःस्फूर्तमा एक आपसमा सहयोग गरेर बसिरहेको स्थिति छ।
अहिले अब स्थानीय स्तरबाट हजुर एउटा जिल्लाको चाहिँ एउटा स्थानीय विकास अधिकारी भएको नाताले जिल्लावासीहरूमा चाहिँ सन्देश के छ?
जिल्लावासीहरूमा सन्देश महत्त्वपूर्ण कुरो के छ भने अब हाम्रो जिल्लामा चाहिँ मानवीय क्षति नभएको कारणले गर्दा जुन किसिमको भौतिक क्षतिहरू भइराखेको छ त्यो भौतिक क्षतिको सन्दर्भमा चाहिँ पुनर्निर्माणको निम्ति नेपाल सरकारले निश्चित रूपमा एउटा स्पष्ट नीति र कार्यक्रम लिएर आउनेछ। त्यो नीति र कार्यक्रम बमोजिम सरकारले अनुमोदन गर्ने काम गर्नेछ। तत्कालको लागि सरकारी कार्यालयहरूको फङ्सनिङ चाहिँ हामीले अगाडि बढाउन सकेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ एक आपसमा सहयोग गर्ने, राज्यमाथि नै विपत्ति एक किसिमको चाहिँ समस्या आइराखेको कुरामा सबै नागरिकले हाम्रो पनि दायित्व छ भन्ने कुरो सोचेर जसरी उहाँहरूले एक आपसमा सहयोग गरिराख्नु भएको छ त्यो सहयोगलाई चाहिँ निरन्तरता दिने, एक आपसमा धैर्य धारण गर्ने, सूचना सेयर गर्ने यतिखेरको चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने किसिमको सन्देश म दिन चाहन्छु।
हजुर, धन्यवाद।